अब राज संस्था 80% 70% होइन, भोलि जुन शक्तिले यो देशमा राज संस्था फाल्नलाई भूमिका खेल्यो त्यो शक्तिले राज संस्था आओस् भन्ने चाहना भने त आउँदो रहेछ नि त। त्यो मैले भनिरहेको कुरा होइन। म कसरी हेर्छु भने हामी कहाँ राजा फालिँदाखेरि पनि 12 बुँदे सहमतिले हेर्नुपर्छ। 80% बहुमतले राजा फाल्या त होइन रहेछ। राजा फालिनुमा पहिला 12 बजे समिति दिल्लीमा भयो। दिल्लीमा भइसकेपछि सबैजना आएर आन्दोलनमा भाग लिए। आन्दोलनमा राजाले चाहिँ गणतन्त्रलाई मान्यो, के अरे राजाले चाहिँ संसद पुनर्स्थापना गरे। अनि त्यही 12 बजे समितिबाट चाहिँ जम्मा भएका राजनीतिक दलले राति 12 बजे राजालाई फालेको। त्यसैले यहाँ यति भन्दै गर्दा अझै पनि समय छ, ढिलै किन नहोस्, यदि यो सरकारले आफ्ना विगतका गल्तीलाई महसुस गरेर केपी शर्मा ओलीको सरकारले नेपाली कङ्ग्रेसको नेता माननीय शेरबहादुर देउवाजीलाई र सहमति भरेर प्रतिपक्षीलाई बोलाएर ए बाबा देशमा धेरै अहित हुने काम भइसक्यो, अर्थतन्त्र चलायमान हुन सकेको छैन, देशको चाहिँ गति चाहिँ गरिबी बढ्दो छ, चाहिँ यसलाई चाहिँ र वास्तवमा यो सरकारको किन विरोध हुँदैछ, यसको एउटा राम्रो लक्ष्य, एउटा यसको स्पष्ट जवाब छ। यो सरकार जब गठन भयो नर्मल्ली प्रतिपक्ष र बहुमत भएको पार्टी त सरकार गठन गर्दैन नि। पहिलो ठुलो दलले सरकार गठन गर्छ, सेकेन्ड दल चाहिँ प्रतिपक्षमा बस्ने हो। भन्नुको अर्थ नेपाली कङ्ग्रेसको यो सदनमा।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ प्रोफेसर डाक्टर गान्धी पण्डित। उहाँ पेसाले वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। विशेष गरिकन नेपाली समाजमा यो चर्चित अनुहार गान्धी पण्डित र नेपालको वर्तमान राजनीतिक विषयवस्तुमा पनि मिठो विश्लेषण गर्नुहुन्छ। र आज विशेष गरिकन तीनवटा विषयवस्तुमाथि डाक्टर साहबसँग हाम्रो संवाद हुनेछ। एउटा अध्यादेशको विषयमा हुनेछ र ट्रम्प र जेलेन्स्कीको हिजो भएको विवादको विषय र अहिले देशमा अब राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने ढङ्गले सडकमा एक खालको आन्दोलन देखिएको छ। यिन तीन विषयवस्तुभित्र केन्द्रित भएर हामी छलफल गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते उपेन्द्रजी।
डाक्टर साहब, यो अहिले अध्यादेशको विषयमा बडो चर्चा छ। यो अध्यादेश सरकारले जो ल्यायो यो पास हुन सक्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न? तपाईँ त कानुनको अब वरिष्ठ कानुनविद पनि हुनुहुन्छ, यहाँ के भन्नुहुन्छ डाक्टर साहब?
अब अहिले जुन अध्यादेश ल्याइएको छ ती 6वटा अध्यादेशमध्ये जग्गा सम्बन्धी भूमि सम्बन्धी ऐनको जुन अध्यादेशमा ठुलो विवाद परेको छ र सन्दर्भमा अध्यादेश ल्याउने नपाउने होइन। अध्यादेश चाहिँ अधिवेशन नबसेको बेलामा अध्यादेश सरकारले चाहे आवश्यकता अनुसार विशेष परिस्थितिमा अध्यादेश ल्याएर जारी गर्न सक्छ, तर त्यसरी ल्याएको अध्यादेशलाई अधिवेशन बसेपछि 60 दिनपछि पास गर्नुपर्छ। प्रस्तुत 6वटा अध्यादेश पनि संसदको सभा बस्नु, संसद बस्नुभन्दा 10 दिन अगाडि सरकारले जारी गर्यो। जारी गरेकोमा अब पारित हुनको लागि बहुमत चाहिने हुन्छ। त्यो बहुमत ल्याउने सन्दर्भमा तल्लो सदनमा अहिलेको नेपाली कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारको बहुमत पुगेको हुनाले तल्लो सदन त पास हुने नै भयो, तर माथिल्लो सदनमा चाहिँ अहिलेको गठबन्धनको सरकारको मात्रै दुई सरकारको दुईटा पार्टीको मात्र सङ्ख्याले चाहिँ ऊ राष्ट्रिय सभामा बहुमत नपुग्ने हुनाले अन्य दलको पनि समर्थन दिएर पास गर्नुपर्नेमा उपेन्द्र समाजवादी पार्टी, उपेन्द्र यादवको लगायत केही पार्टीले चाहिँ हामी त्यो भूमि सम्बन्धी ऐनमा चाहिँ हामी आफ्नो समर्थन दिँदैनौँ भनेर त्यो चाहिँ पास नहुने अवस्था छ। त्यो चाहिँ छैन र भन्न सकिँदैन। भोलि अहिले त्यही सन्दर्भमा पास गराउनको लागि केही दल फुटाउने सम्बन्धी ऐन अध्याय विधेयक पनि ल्याउने भन्ने पनि छ, ती प्रयास छन् होला। तर आजको दिनसम्म यदि उपेन्द्र यादव र केही अन्य समाजवादी पार्टीको कुरा सुन्यो र हामी भूमि सम्बन्धी ऐनमा हामी समर्थन दिँदैनौँ भनेर जुन बाइकट गरेका छन् त्यसलाई मान्ने हो भने एउटा विधेयक चाहिँ अध्यादेश चाहिँ पारित नहुने अवस्था छ। अन्यथा यदि भविष्यमा भोलि राजनीतिक चक्रमा यो नेपालमा केही थाहा हुँदैन, विश्वसनीय छैन, आज एउटा कुरा भनिन्छ भोलि अर्को कुरा चाहिँ गरिन्छ। त्यो सन्दर्भमा यदि उपेन्द्र यादवजीले समर्थन गर्यो भने सबै विधेयक पास हुने, अध्यादेश पास हुने भयो। यदि समर्थन दिएन भने हुनसक्छ, के थाहा भोलि 6वटा विधेयक पनि पास नहुन सक्छ कि भोलि चाहिँ आउने, त्यो चाहिँ अहिले शङ्काको घेरामा छ। यसले चाहिँ सरकारलाई चाहिँ सङ्ख्याको रूपबाट तल्लो सदनमा बहुमतै गरेर सरकार ढल्ने अवस्था त होइन, तर नैतिक सङ्कट चाहिँ पर्यो। आफूले ल्याएको विधेयक पास गर्न नसक्नु भनेको नैतिकताको चाहिँ ठुलो खडेरी पर्न सक्दछ।
अनि डाक्टर साहब, यहाँलाई मेरो एउटा जिज्ञासा, जस्तो तल्लो सदनले पास गर्यो, उपल्लो सदनले त्यसलाई फिर्ता पठायो, त्यस पछाडि त्यो त्यहीँ अवरुद्ध हुन्छ कि फेरि पछि त्यो प्रोसेस अगाडि बढ्छै बढ्दैन?
सुन्नु, पठाउने भन्ने मतलब चाहिँ कुनै पनि एउटा विधेयक पास गरिसकेपछि पहिला पास गरेर पठाउनु पर्ने त पर्ने हुन्छ।
हजुर
यदि पास गरेन भने केही विधेयकहरू चाहिँ नगरेर पठायो भने फेरि माथि आउनुपर्ने हुन्छ, नत्र चाहिँ त्यो विधेयक जे होस् अर्थ विधेयक
हजुर हजुर
बाहेक अन्य विधेयकहरू चाहिँ राष्ट्रिय सभामा पारित नभएको राख्नुपर्छ।
ले पास गर्नै पर्छ। अनि दोस्रोचोटि जस्तो
केही संशोधनको सिफारिस गरेर पठायो भने त्यसमा भिन्दै कुरा हो, पारिँदै यहाँ त पारिँदै हुने अवस्था भएन नि।
हजुर हजुर। अनि कतिपय त यसो जिकिर गर्दा रहेछ पनि डाक्टर साहब, यिनीहरूले बुझेर बोले या नबुझिकन बोले, जस्तो तल्लो सदनले पास गर्छ, एकचोटि पठाउँछ राष्ट्रिय सभामा, राष्ट्रिय सभाले फेरि फिर्ता गरिदिन्छ, त्यसलाई अर्कोचोटि पठाउँदाखेरि बाध्य भएर पास गर्नुपर्ने हुन्छ भनेर भन्दा रहेछ नि हो।
होइन, त्यो केही विधेयक सबैमा होइन, केही विधेयक चाहिँ अर्थ विधेयक केहीमा चाहिँ माथि पठाउँदाखेरि भोलि पास भएन भने पनि गर्छन्, तर अन्य विधेयकमा चाहिँ उनीहरूले चाहिँ पारित भएन भने चाहिँ त्यो चाहिँ अध्यादेश जारी हुँदैन।
अनि डाक्टर साहब, यो अध्यादेश यदि पास भएन भने सरकार नै फेरबदल हुन्छ भने यो नैतिक दबाब मात्रै हो?
मैले होइन, सङ्ख्याको हिसाबले सरकारको सङ्ख्या बहुमत अलमोस्ट अत्याधिक बहुमत नै छ, प्रश्न सङ्ख्याको होइन। कुनै सरकारले कुनै विधेयक ल्याएर एकातिर बहुमत पूर्ण बहुमत छु भन्ने सरकार चलाउने, अर्कोतिर पूर्ण बहुमतमा भएको सरकारले कुनै विधेयक पास गर्न सकेन भने त जे होस् उच्च राष्ट्रिय सभा होस्, संसद भनेको संसदै हो, संसद भनेको उच्च र चाहिँ तल्लो सदनमाथि सरको चाहिँ विधायिका हो। सरकारले कुनै विधेयक राष्ट्र अध्यादेश ल्याउँछ या कुनै विधेयक ल्याउँछ र त्यो विधेयक पास हुँदैन भने बहुमतको अर्थ के रह्यो? एकातिर चाहिँ बहुमत छ भने भन्ने नि, अर्कोतिर विधेयक पास हुने, यही हो नैतिक सङ्कट। भला म विधेयक पास नभएकोलाई अध्यादेश पास नभएको कारणले म अल्पमतमा परेको छैन र चाहिँ विधेयक पास नहुँदैमा चाहिँ सरकार गिर्ने भन्ने छैन, अल्पमतमा मात्रै सरकार गिर्ने अवस्था हुनाले कानुनी रूपबाट संवैधानिक रूपबाट सरकार गिर्दैन, तर नैतिक रूपबाट चाहिँ अरू देशमा के छ भने आफूले ल्याएको अध्यादेश, आफूले ल्याएको विधेयक यदि पास हुँदैन भने नैतिकताको आधारमा चाहिँ अरू देशमा भए राजीनामा गर्छन्, तर नेपालमा सबै चिज पाइन्छ, नैतिकताको खडेरी परेको हुनाले त्यो नैतिकता किन गरिस् गरेन भन्ने पुग्नै छैन। यहाँ जब जुन ठाउँमा खडेरी नैतिकताको छ त्यहाँ अनि त्यो प्रश्न उठ्ने कुरै भएन यहाँ। त्यसैले यो विधेयक पास नहुँदैमा अहिले सरकारले राजीनामा दिनुपर्ने हुन्छ, राजीनामा दिँदैन।
अनि डाक्टर साहब, यो सरकारको अहिले किन चौतर्फी आलोचना भयो भने यो सरकार त तपाईँको घुस पनि खाँदैन, घुस खान पनि दिन्न, अनि राष्ट्र निर्माणको सपना बोकेको सरकार हो भनेर हल्ला त्यस्तो छ, अनि आलोचना फेरि चरम भयो किन?
तपाईँले असाध्यै मिठो प्रश्न उठाउनुभयो उपेन्द्रजी। वास्तवमा यो सरकारको किन विरोध हुँदैछ, यसको एउटा राम्रो लक्ष्य, एउटा यसको स्पष्ट जवाब छ। यो सरकार जब गठन भयो, नर्मल्ली प्रतिपक्ष र बहुमत भएको पार्टी त सरकार गठन गर्दैन नि। पहिलो ठुलो दलले सरकार गठन गर्छ, सेकेन्ड दल चाहिँ प्रतिपक्षमा बस्ने हो। भन्नुको अर्थ नेपाली कङ्ग्रेसको यो सदनमा बहुमत छ, के अरे मतलब अत्याधिक सङ्ख्यामा छ, 90 सिट छ, एमालेको 80 सिट छ, या अनि कुनै सानो दलको नेपाली कङ्ग्रेस समर्थन बिना कुनै पनि सरकार बन्न सक्ने अवस्था छैन यदि एमाले बाहिर बस्यो भने। त्यसै हुनाले नेपाली कङ्ग्रेस ठुलो दल भएको नाताले, संसदमा ठुलो भएको नाताले उसले सरकार गठन गरेको अवस्थामा वा उसले समर्थन गरेर सानो दलले सरकार गरेको अवस्थामा सामान्यतया एमाले चाहिँ प्रतिपक्षमा बस्नुपर्ने हो। तर यो परिस्थितिमा के भन्ने हो भने हिजोको दिनमा यो सानो दलसित मिलेर एकदम अस्थिर सरकार बन्यो। अब हामी यो देशलाई केही रूपान्तरण गर्नु छ, संविधान संशोधन गर्नु छ, स्थिरता दिनु छ, आर्थिक चलायमान गर्नु छ, यी यावत कुराहरू देखाएर संविधान संशोधन गर्नु जस्ता एजेन्डा देखाएर मिलेका हौँ। हामी सत्तामा जानुको लागि सत्तामा बसेर सत्ताको आफ्नो भागबन्डाको लागि आएका हुने भन्ने जुन एउटा आश्वासन दिएर आएका थिए नि, र विश्वास गरेका थिए कि यो सरकार केवल पदमा बसेर आफ्नो पदलाई चाहिँ ग्रहण गर्ने, आफ्नो स्वार्थ परिपूर्ति गर्ने, आफ्नो व्यक्ति नियुक्ति गर्ने होइन, केही न केही गर्छु भनेर आएको सरकारले हिजोको सानो दलले प्रचण्डजीले प्रतिनिधित्व गरेको सरकार जसलाई नेपाली कङ्ग्रेस समर्थन गरेको थियो, त्यसले जे काम गर्थ्यो त्योभन्दा केही फरक छैन। आज डेलिभरी दिएको छैन, संविधान संशोधनका कुरामा कोही अगाडि बढेको छैन, खालि लिसाटाडी छ, शक्ति पावर देखेको हुनाले जनता आजित भए। यो गरे हुनाले यो सरकारले जब जब यति ठुलो सरकार भन्दाखेरि हामी अत्याधिक बहुमत, दुई तिहाई बहुमतको नजिकमा भएको सरकार भन्ने, तर काम गर्ने बेलामा कुनै पनि डेलिभरी नदिएपछि जनताहरू आजित भएर यो सरकारप्रति वितृष्णा पैदा गरेको हो। र दिन प्रतिदिन सरकारको गतिविधि हेर्दाखेरि उनीहरू जनताको हित, राष्ट्रको हित, राष्ट्रिय एकता कायम गर्ने भन्दा पनि व्यक्तिगत स्वार्थ, आफ्नो सत्ता पावरलाई कसरी कब्जा गर्ने, आफूमा भएका अब सुशासन नजाने, भ्रष्टाचार नियन्त्रणतिर नजाने, बरु भएका मुद्दा मामिलाहरू मिलापत गराउने, आफूलाई लाग्न सक्ने मुद्दालाई लुकाउने, यस्ता किसिमको गतिविधि जनताले नजिकैबाट निहालेर बसिरहेको हुनाले यो सरकारले प्रति जनताको वितृष्णा बढेको। यति भन्दै गर्दा अझै पनि समय छ, ढिलै किन नहोस्, यदि यो सरकारले आफ्ना विगतका गल्तीलाई महसुस गरेर केपी शर्मा ओलीको सरकारले नेपाली कङ्ग्रेसको नेता माननीय शेरबहादुर देउपाजीलाई र सहमति भरेर प्रतिपक्षी पक्षलाई बोलाएर ए बाबा देशमा धेरै अहित हुने काम भइसक्यो, अर्थतन्त्र चलायमान हुन सकेको छैन, देशको चाहिँ गति चाहिँ गरिबी बढ्दो छ, चाहिँ यसलाई चाहिँ र संविधान संशोधन व्यतिथि छ, हामी मिलौँ, राष्ट्रिय स्वार्थमा एक हौँ भनेर बोलाएर आजको दिनमा पनि यो देशलाई चाहिँ मिलाउन सक्छ। किनभने विगतमा पनि हामीले देखेका छौँ उपेन्द्रजी, राष्ट्रिय स्वार्थ केही गर्नु संविधान संशोधनको बेलामा विवाद हुँदा त सबै दल मिलेका हुन् नि, एकमत भयो नि, राष्ट्रिय हितको लागि चाहिन्छ भने मिल्यो भने हामी एउटा विगतको इतिहास छ, आवश्यकता पर्दाखेरि सबै दल मिल्न सक्ने क्षमता पनि छ भने त्यो आज राष्ट्रिय स्वार्थको लागि, राष्ट्रिय एकताको लागि चाहिँ त्यो गर्नुपर्ने दिन छ। यदि सरकारले त्यो पनि गर्न अहिले चाहिँ आँखा चिम्लेर बस्यो भने भोलि सरकार असफल हुने निश्चित प्रयास छ।
डाक्टर साहब, यहाँसँग मेरो अर्को एउटा जिज्ञासा, अहिले सडकमा कस्तो खालको नारा घन्किन थाल्यो भने राजा आऊ देश बचाऊ, यो देशमा धेरै राजा भए, हामीलाई धेरै राजा चाहिँदैन, एउटै राजा चाहिन्छ। कता न फेरि देश पुनः रात यो राजालाई चाहिँ पुनः स्थापित गर्ने खोज्या त होइन भने त्यस्तो देखिन्छ। यहाँ के भन्नुहुन्छ डाक्टर साहब?
त हो, केही पक्ष व्यक्तिहरू जो राज संस्थालाई मान्दछन्, यहाँ राज संस्था नै आउनुपर्छ भन्ने व्यक्तिहरू सडकमा छन्, पार्टी पनि छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले त राज संस्था नै राख्नुपर्छ भन्ने हिसाबले बोलेका छन्, त्यहाँ जनसमूह पनि खडा हुँदै गइरहेछन्। तर ती व्यक्तिले भन्दैमा मात्र राष्ट्रिय यहाँ राजतन्त्र स्थापना हुने होइन र उनीहरूले भन्दैमा राष्ट्रमा फर्त्याउने पनि होइन। तर यति भन्दै गर्दा राष्ट्र संस्था नै आउन सक्दैन भन्ने पनि होइन। यदि यो देशमा कुनै दिनमा राजतन्त्र आउँछ भने हटाउने पनि यही गणतन्त्रवादी दलहरू नै हुन्, जसले राति 12 बजे एउटा संसदमा चाहिँ बहुमत, अत्याधिक बहुमतको नाताले राजालाई हटाएका हुन् भने यिनीहरूको गतिविधि, यिनीहरूले गरेको जनता सिर्जना गरेको वितृष्णा, जनताप्रति भएको अनुत्तरदायी गतिविधिले नै भोलि राष्ट्र संस्था चाहिँ आउन सक्छ। जनता आजित भए, यिनीहरू जनताप्रति उत्तरदायी भएनन्, गणतन्त्रवादी सरकारहरू भनेन भने यिनीहरूको गतिविधि, यिनीहरूकै चलखेल र यिनीहरूकै स्वार्थले नै भोलि आजित भएर त्यही राष्ट्रिय स्वतन्त्र पार्टी, त्यही राजावादीले उठेको आन्दोलनमा यिनीहरू पछि लाग्नु पनि बेर लाग्दैन। त्यसैले आजको दिनमा राजतन्त्र ल्याउने कुनै समूहको कारणले मात्र राजतन्त्र आउने हो कि राजतन्त्र भनेको यी बहु गणतन्त्रवादी दलहरू जसले गणतन्त्र ल्याए, जसले सङ्घीयता ल्याए, ती पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायत अरू पार्टी नै दोषी हुन सक्छन्, उनीहरूकै गतिविधिको कारणले यहाँ राजतन्त्र हुन जान्छ। तर उनीहरूले राम्रो सुध्रिए, राम्रो काम गरे, भोलि जनतालाई विश्वास हुने काम गर्यो भने तत्काल राज संस्था आउने सम्भावना पनि छैन।
अनि पुराना दलको एउटा घमण्ड नि के छ भने विशेष गरिकन काङ्ग्रेस, एमाले र माओवादीहरूको, काङ्ग्रेस र एमाले झन्डै के भन्छ भने लगभग 52 देखि लिएर 53% जनता हाम्रो पक्षमा छ, उता माओवादीले 8-10% छ, लगभग 80% जनता हाम्रो पक्षमा छ, अनि यति बेला यो देशमा राजा कहाँबाट आउँछ, यो नहुने कुरा भन्ने घमण्ड त यस्तो को छ भने पुराना दलहरूको तर्क।
अब यो घमण्डलाई म कसरी हेर्छु भने हामी कहाँ राजा फालिँदाखेरि पनि 12 बुँदे सहमतिले हेर्नुपर्छ। 80% बहुमतले राजा फाल्या त होइन रहेछ। राजा फालिनुमा पहिला 12 बजे समिति दिल्लीमा भयो, दिल्लीमा भइसकेपछि सबैजना आएर आन्दोलनमा भाग लिए। आन्दोलनमा राजाले चाहिँ गणतन्त्रलाई मान्यो, के अरे राजाले चाहिँ संसद पुनर्स्थापना गरे। अनि त्यही 12 बजे समितिबाट चाहिँ जम्मा भएका राजनीतिक दलले राति 12 बजे राजालाई फालेको।
त्यसैले यहाँ 80% 90% राजा फालेको पनि होइन, 80% राजा 90% राजालाई रोक्छु पनि होइन। राजा फालिने र राजा चाहिँ राखिने कुरा त यहाँ राजनीतिक गतिविधि, हाम्रो छिमेकी मुलुकमा भएको चाहना र यिनीहरूले गरेका वित्तीय जनताप्रति उत्पन्न गराएको वितृष्णाबाट आजित भएर होइन, एउटा राजाका हामी विरोध गरेका थियौँ, आज 10वटा राजा आउने, बरु एउटै राजा ठिक छ, बरु सेरिमोनियल किङ आउनु पऱ्यो भने जनता त सडकमा आउन सक्ने सम्भावना छ। यति भन्दैमा आजै राजा आउँछ र आउनुपर्छ भन्ने मेरो मान्यता होइन। तर राजा ल्याउने काम चाहिँ यही अहिलेका नेपाली कङ्ग्रेस, एमाले र माओवादीकै गतिविधिले या अन्य दलका गतिविधिले नै त्यो सिर्जना अवस्था सिर्जना भएको छ। त्यसै हुनाले अब राज संस्था 80% 70% होइन, भोलि जुन शक्तिले यो देशमा राज संस्था फाल्नलाई भूमिका खेल्यो त्यो शक्तिले राज संस्था आओस् भन्ने चाहना भने त आउँदो रहेछ नि त। त्यो मैले भनिरहेको कुरा होइन, घटना र परिस्थिति देखाएको कुरा हो।
डाक्टर साहब, म अलिकति प्रसङ्ग बदल्छु। हिजो मात्रै एउटा भिडियो बाहिर सार्वजनिक भयो, ट्रम्प र जेलेन्स्की बीच भएको विवाद। अब यो घटनाले आज विश्व राजनीतिकलाई एक खालको तरङ्गित बनाएको छ। डाक्टर साहबले कसरी हेरिरहनु भएको छ?
यो अहिले असाध्यै अचम्म, असाध्यै मान्छेहरूलाई चाहिँ एकदमै यो हेर्दाखेरि पनि दुईटा राष्ट्र प्रमुख बिच ओभल अफिसमा बसेर एकदम आफ्नो एउटा कूटनीतिक मर्यादा नागेर जुन वाद प्रतिवाद भयो, त्यसले दुईटा कुरालाई चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा पुष्टि गरेको छ। एउटा, कुनै पनि देशले अर्काले उचालेको भएर उचालिनु हुँदैन। हिजो रसियासित युक्रेनले जुन लड्ने कुरा युरोप र अमेरिकाको शक्तिबाट हिजो रसिया जस्तो शक्तिलाई कन्टेन गरेको थियो र ऊ चाहिँ अमेरिकाको काँधमा चढेर उसले खेलेको थियो। आज अमेरिकाले पनि सबै स्वार्थको राजनीति हो, अहिले संसारमा स्वार्थ आफ्नो राष्ट्रिय स्वार्थभन्दा बढी अरू हुन सक्दैन। हिजो अमेरिकालाई युक्रेनलाई उठाउनु पर्ने स्वार्थ थियो, उठायो, उठाउँदै गएपछि चाहिँ रसियासित एकदम ठुलो भएर अब रसियालाई पनि घाइते बनाएको, रसिया पनि घाइते भएको अवस्थामा छ। अब अमेरिका के भने युक्रेनको कार्ड प्रयोग गरेर रसियासित सम्बन्ध बढाउन चाहन्छ र रसियासित सम्बन्ध बढाएर युक्रेनको शान्ति सम्झौतामा उसलाई बाध्य बनाएर युक्रेनको चाहिँ रिसोर्सेस त्यहाँका स्रोत साधनमा आफ्नो अधिकार जमाउन चाहन्छ भने रसियासित पनि आफ्नो व्यक्तिगत ल मैले तिमीलाई मिलाइदिएँ भने उसको हात तल राखेर आफ्नो फाइदा दिन चाहन्छ। त्यसै हुनाले यसले दुईवटा चिज गर्यो, एउटा अर्काको काँधमा बसेर कहिले पनि लड्नु हुँदैन भन्ने कुरा देखाइयो। दोस्रो, जहिले पनि अन्तर्राष्ट्रिय स्वार्थ र राष्ट्रिय स्वार्थ बाज्यो भने राष्ट्रिय स्वार्थले प्राथमिकता पाउँछ। अमेरिकाले आफ्नो स्वार्थ 350 मिलियन डलर बिलियन डलर खर्च गरिसकेको हुनाले अब खर्च गरे भने देशको हुँदैन भनेर उसले त्यो खर्च गर्न चाहेन र उसले चाहिँ मिलापत गर्न खोज्यो, यो युद्ध अन्त गर्न खोज्यो। यदि युद्ध चाहिँ युक्रेन मानेन भने युक्रेनमा ठुलो अवस्था चाहिँ गाह्रो छ।
जस्तो 2-4 दिन अगाडि के आएको थियो भने अमेरिकाबाट ट्रम्प आफैले अब युक्रेनसँग चाहिँ यो खनिज सम्बन्धी चाहिँ ठुलो हस्ताक्षर हुँदैछ भन्नुभयो। अनि कता नै यो खनिज सम्बन्धी हस्ताक्षर गर्नुपर्छ भन्ने ढङ्गले युक्रेनले बरु विवाद त गर्न खोज्या त होइन भने।
वो पहिला सम्झौता हुँदैछ, युक्रेनले पनि सहमति दियो होला, उसले खनिजलाई पनि दिन्छु भने एउटा कुरा के लियो भने पहिले मलाई सुरक्षा देऊ, इनकेस रसियाले भोलि कुनै गर्यो भने मलाई चाहिँ ग्यारेन्टी देऊ, साइन गर भन्यो। अब रसियाको सुरक्षा प्राप्त गर्ने भनेको चाहिँ अमेरिकाले मात्रै दिएर होइन, भोलि सुरक्षा त दिएर सम्झौता भयो, युद्ध अन्त भयो, फेरि चाहिँ युक्रेन कुनै मान्छे श्वास श्वास गरेर दुईवटा मुद्दा बम हानिदियो या कुनै गोली हानिदियो त रसिया हामपाल्छ, त्यो ग्यारेन्टी त अमेरिकाले दिन सक्दैन नि। त्यसै हुनाले म तिमीलाई शान्ति सम्झौता गर, तर तिम्रो मलाई चाहिँ रिसोर्सेसहरू खनिजमा पनि मलाई अधिकार देऊ, किनभने मैले पनि त तिमीलाई 350 मिलियन डलर त खर्च गरेँ नि त तिम्रो सुरक्षाको लागि। यदि मैले त्यो नगरेको भए त तिमी हिजो 3 दिनमै सिद्धिन्थ्यौ नि, त्यो गर भनेको छ। अब अहिले आएर किन अमेरिकाले स्वार्थ किन हिजो किन त त्यसो फ्रीमा कसैको फ्रीमा लन्च पाइन्छ अहिले जमानामा भने बाबा हामीले सोचेको न चाइनाले हामीलाई फ्रीमा लन्च दिन्छ न इन्डियाले दिन्छ। त्यसैले अनुदान भन्ने कुरा, सहयोग भन्ने कुरा पनि हेरेर लिनुपर्छ, आफ्नो स्वार्थ र चाहिँ अर्को काँधमा छोडेर राजनीति गर्नु भनेको हुनाले जब सहमतिमा हामी खनिज पनि दिन्छौँ भनेको थियो, तर पछि आउँदाखेरि चाहिँ त्यो युक्रेन जुन ब्याक ट्र्याक गर्यो नि, साइन गर्न मानेन, त्यसपछि अमेरिका रिसाएको हो र अमेरिकाले देखाउन खोजेको हो।
अमेरिकाले के कुरा देखाउन खोजेको भने उसले आफ्नो जनतालाई भने हेर है, मैले युक्रेनसित सम्झौता गर्न खोजेको थिएँ, युक्रेन नमानेको अब हामीले पैसा खर्च हुँदैन भनेर उसले चाहिँ आफ्ना जनताको समर्थन दिएर, किनभने युक्रेन वारमा त कोही पनि पक्ष छैन। अमेरिकामा अहिले डोनाल्ड ट्रम्प जित्नुपर्ने कारण एउटा महत्त्वपूर्ण कारण भने त्यो जो बाइडेनले जुन युक्रेनमा युद्ध गरेर जुन पैसा खर्च गरे त्यो अमेरिकाले मन पराएका थिएन। त्यो एउटा कारण भएको हुनाले जनतालाई के भने मैले चुनाव जितेर आएँ, म युद्धमा अगाडि बढ्दैन भनेको हुनाले यसले अब अन्तर्राष्ट्रिय कूटनीति र राजनीतिमा साना देशले चाहिँ जान्नुपर्ने र बुझ्नुपर्ने कुरा के छ भने अर्काले पैसा दिएर उचाल्यो भने उचालिनु हुँदैन, अर्काले थचाल्यो भने थचाल्नु हुँदैन। त्यसैले कुनै पनि देशसित कूटनीतिक सम्बन्ध गर्दा, कूटनीतिक सहयोग लिँदाखेरि, अनुदान लिँदाखेरि चाहिँ विचार गरेर राष्ट्रिय स्वार्थलाई असर नपर्ने गरेर लिनुपर्छ भन्ने तथ्यको ज्वलन्त उदाहरण भनेको युक्रेन हो। र युक्रेनलाई अमेरिका भोलि के थाहा, अमेरिकाले ब्याकट्र्याक गर्यो, युक्रेन साथ दिएन भने भोलि युरोपले पनि दिन सक्दैन। किनभने युरोपको 70% ट्रेड बिजनेस अहिले पनि अमेरिकामा निर्भर गर्दछ। यदि भोलि यो अमेरिकाको सम्बन्ध उसको बिग्रियो भने उसले के गर्छ, चाइनासित सम्बन्ध राम्रो गरिदिन्छ, उसले रसियासित राम्रो सम्बन्ध गरिदिन्छ, उसले त एक्सपोर्ट गर्नु छ। त्यो भइदियो भने त युरोप त धराशायी नै हुन्छ नि। त्यसैले यो कुरा जहिले पनि अमेरिकाले आज के गरेको छैन, उसको अर्थतन्त्र यदि अहिले बलियो पनि छ, उसले भनेको कुरा पुग्छ। त्यसैले कार्ड, ट्रम्प कार्ड तिमी छैन भनेको कार्ड, प्लेइङ कार्ड भन्यो नि युक्रेन, तिमी भनेको मान, किनभने युद्ध जित्ने वा हार्ने कार्ड त मसित छ, यो कार्ड तिमीले छोडेर तिमी अगाडि बढ्यो भने तिमीलाई फाइदा हुँदैन भनेको चाहिँ हो त्यसैले ट्रम्पले भनेको छ।
ट्रम्पले।
त्यसैले म त के भन्छु भने व्यापार फ्री लन्च खान पाइँदैन भनेको जस्तै व्यापार व्यवसाय जे नैतिकता आफ्नो ठाउँ होला, व्यापार अमेरिकाले जे गरेको छ, भला उसले उचाल्न नहुने काम गरेको थियो, उचाल्यो गलत हो, तर आजको दिनमा मेरो स्वार्थ भनेको मेरो देशको लागि चाहिँ यो युद्धमा अगाडि गएर फाइदा छैन, म युद्धबाट पछि हट्छु, तिमीलाई 350 मिलियन डलर मैले त्यो मेरो ट्याक्स फेयरको मन तिमीलाई खर्च गरेको छु, त्यसैले शान्ति गर, विकासको लागि हामी सहयोग गर्छौँ, तिमी अझै विकास गर्न सक्छौ, तर त्यहाँको रिसोर्स हामीलाई पनि उपभोग गर्न देऊ भनेको छ। मलाई लाग्छ युक्रेनले त्यो कुरा मान्छ,
अनि डाक्टर साहब, प्राय चाहिँ युरोपतिरका चाहिँ कन्ट्रीहरूले अब जेलेन्स्कीको पक्षमा को अलिकति समर्थन गरेको जस्तो देखियो
त्यो गर्छन्, त्यो क्षणिक हो। त्यो समर्थनले आज अमेरिका ब्याकट्र्याक गर्यो, अमेरिका त्यसको पास गर्यो भने युरोपको मात्र सहयोगले जेलेन्स्कीले चाहिँ मुद्दा यो लडाइँ जित्न सक्ने सम्भावना छैन, अझै ध्वस्त हुन्छ। त्यसले युरोपलाई पनि असर पर्छ, जर्मनीलाई असर पर्न सक्छ, अरू सानसानो पोल्यान्डलाई असर पर्न सक्छ। अमेरिका ब्याकट्र्याक हुने बित्तिकै रसियाको शक्ति अझै बलियो हुन्छ र त्यसले चाहिँ आज दिन गुनासो गरे पनि 2-4 दिनमा फेरि अमेरिकाले युरोपसित नेगोसिएट गर्छ, एउटा टर्ममा ल्याउँछ र शान्ति, युद्ध पनि रोकिन्छ, शान्ति पनि हुन्छ। अमेरिकाले आफ्नो फेरि हेजिमोनी स्थापना गरायो। भोलि उसले के गर्यो, युक्रेनको वार गरेर उसले आफ्नो हात युक्रेनसित माथि राख्यो, रसियालाई पनि अब्लाइज गरायो, किनभने रसिया पनि युद्ध गरेर आफ्नो अर्थतन्त्र चलायो, उसले जित्ने न हार्ने त होइन, जित्न पनि त सकेन नि। 3 वर्ष मुद्दा गर्दा उसले पनि त 3 दिनमा सिद्ध्याउँछु भन्ने कुरा सिद्ध्याउन सकेन। त्यसैले ऊ पनि यति युद्धमा मात्रै घुमिँदा त रसियालाई पनि बिलियन डलरको नोक्सानी छ नि। त्यसैले उसलाई पनि अमेरिकाले गरेको सहयोगले लिन चाहिन्छ। अन्ततोगत्वा अर्थतन्त्र विश्व राजनीतिमा अमेरिकाको हेजी पनि उसको पहुँच माथि हुन्छ। त्यसले गर्दा उसले भोलि इन्डाइरेक्टली फेरि के चाइनासित पनि उसले, किन अहिले चाइनासित उसको टक्कर छ नि, रसिया र अमेरिका नजिक भएपछि चाइनासितको रिलेसन पनि ब्यालेन्स हुन्छ। त्यसैले अहिलेको उसको राजनीति युक्रेन भन्ने कुराको युद्ध युरोप त्रिपक्षीय सम्बन्धको कुरा छ, युरोप, अमेरिका र रसिया र चाइना। हजुर, एउटा शक्ति चाइना हो र एउटा शक्ति युरोप, चाइना र रसिया हो। हजुर, एउटा शक्ति रसिया र चाइना हो। कतिपय कुरामा चाहिँ अमेरिकासित लिने डिफेन्ड, युक्रेन वारसित हुँदाखेरि डिफेन्ड गर्दाखेरि अमेरिकाले लिएको डिफेन्ड चाहिँ युक्रेनको पक्षमा बोल्दाखेरि रसिया र चिन चाहिँ फरक थियो, भारत यता थियो। अब यो कुरा चाहिँ चाइना रसियालाई चाहिँ सम्झौतामा ल्याइसकेपछि अब चाइना, रसिया, अमेरिका र युरोपको चौपक्षीय सम्बन्धले एउटा चाहिँ ठुलो राजनीतिक या कूटनीतिक चाहिँ सम्बन्धलाई अगाडि बढाउने हुनाले अहिलेको अवस्थामा अमेरिका देखिँदाखेरि अमेरिकाले फटाइ गरेको जस्तो देखिन्छ, तर उसले गरेको काम चाहिँ उसको जनता र उसको चाहिँ अर्थतन्त्रको लागि चाहिँ लाभपूर्ण छ। भला त्यो गतिविधिलाई भोलि युरोपले कसरी सहन सक्छ, किन युरोप जहिले पनि अमेरिकाले भनेको अमेरिकाको पक्षमा राख्ने थियो, आज युरोपलाई पनि च्यालेन्ज अमेरिकाले गरेको हुनाले भोलिका दिनमा कहीँ कुनै घटनाक्रममा अमेरिका एक्लिन पनि सक्छ, त्यो रिस्क पनि छ। भोलि विश्व राजनीतिमा केही भन्नै सकिँदैन।
यो पनि हुनसक्छ, युरोप र चाहिँ चाइना पनि आउन सक्छ नि। त्यसै हुनाले हेर्दै जाउँ। तर आजको दिनमा चाहिँ युक्रेनले चाहिँ जुन काँध चढेर जुन लडाइँ गरेको छ त्यसमा सबभन्दा ठुलो नोक्सान चाहिँ युक्रेनले भोग्नेवाला छ, भोगिसकेको छ।
डाक्टर साहब, यहाँलाई मेरो अन्तिम जिज्ञासा हुनेछ, जस्तो यो कूटनीतिक मर्यादा र भेटघाटमा कोट लाउनु पर्ने भन्ने हुन्छ अरे, अब युक्रेनका राष्ट्रपति जेलेन्स्कीले कोट नलाइकन गए, पत्रकारले उहाँलाई सम्बोधन गरे, तपाईँले किन कोट नलगाएको भन्दा मेरो देश अहिले युद्धमा छ, जुन दिन मेरो देशमा शान्ति आउँछ अनि त्यो दिन म तपाईँ जस्तै राम्रो लुगा लगाउने छु भने, यो सान्दर्भिकता थियो या थिएन?
एकदम सानो यो लुगा भनेको चिज त्यो त आफूले बनाएको चिज हो नि, फर्मालिटी औपचारिकता भन्ने कुरा हो। तर जुन देश युद्धमा परेको छ, जुन देश भूमिका जनताहरू नाङ्गो खुट्टाले हिँडेर युद्ध गरिरहेछन्, त्यो देशको राष्ट्रपतिले टाई लाउनु के थुक छ हो? र जेलेन्स्कीले जुन दिनदेखि युद्ध सुरु भयो त्यो दिनदेखि उसले टाई सुट लागेकै छैन। युद्धभूमिमा जाँदा पनि त्यही कपडा, युरोपका विभिन्न मिटिङहरू सम्मेलनमा जाँदा पनि त्यही कपडा, कुनै पनि नलागेको हुनाले त्यहाँ अमेरिकामा गएर सुट नलाएर हेपेको चाहिँ होइन इन्डियन, किन उसले त्यो आचरण देखिएको छ। त्यसैले म त्यस्तो फर्मालिटीको पक्षमा छैन। प्रश्न के भने हैसियत इम्पोर्टेन्ट हो, अब त्यो के अरे कुटनीतिक सम्बन्ध इम्पोर्टेन्ट हो, बोल्ने र बोल्नेको प्रस्तुत गर्ने तरिका इम्पोर्टेन्ट हो, नीति इम्पोर्टेन्ट हो, कपडा इम्पोर्टेन्ट होइन, जुत्ता इम्पोर्टेन्ट होइन। त्यसै हुनाले ती कुरा चाहिँ भन्ने कुरा हुन् हो। अन्तर्राष्ट्रियमा जहाँ पनि एउटा फर्मल रूपबाट लाउने त कोट टाई नै हो, तर जुन देशको युद्धको भूमिमा परेर आज मरण जीवनको सवाल छ, त्यो देश रहन्छ रहँदैन भन्ने अवस्था छ, त्यस्तो व्यक्तिले कोट नलाउँदा उसले आफूले मात्रै कोट नलाएको होइन, उसले त्यो सिम्पल कपडा लाएर उसले आफ्नो जनतालाई एउटा सन्देश पनि दिएको छ। यदि जब तिमी कोट लाउन सक्ने हैसियत छैन भने तिमी कोट लाउन हैसियत नभएको व्यक्तिको जनताको नेताले किन कोट लाएर हिँड्ने, मै लाएर हिँड्छु भनेको चाहिँ त्यसलाई त्यति ठुलो अर्थमा लिनुपर्ने अवस्था आउँदैन।
हस् डाक्टर साहब, समय व्यस्तताका बावजुद पनि समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद। भविष्यमा पनि तपाईँले उठाएका यस्ता कुरामा बोल्नेछु भन्दै म उपेन्द्रजीसित बिदा भएँ। धन्यवाद।